कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 10:30 बजेसम्म हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। कार्यक्रम रेडियो स्कुल।
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:30 बजेसम्म। विषय गणित बिहान 8:30 देखि 9 बजेसम्म। विषय अंग्रेजी बिहान 9:15 देखि 9:45 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:30 बजेसम्म। विषय गणित बिहान 7:40 देखि 8:15 सम्म। विषय अंग्रेजी बिहान 8:25 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:30 बजेसम्म। विषय गणित बिहान 9:30 देखि 10 बजेसम्म। विषय अंग्रेजी बिहान 10 बजेदेखि 10:30 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 10:30 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा।
नमस्कार, नमस्कार, नमस्कार मेरा प्यारा विद्यार्थी भाइबहिनीहरू, सदैव जस्तै आज पनि हामीहरू तपाईहरूलाई रेडियो स्कुल कार्यक्रम ल्याएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा तयार पारिएको हो र विगत लामो समयदेखि कोभिड-19 प्रकोपका कारणले गर्दा हाल सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द रहेका छन्। शैक्षिक क्षेत्रहरू बन्द भएका कारणले गर्दा करिब नेपालमा रहेका 70-80 लाख विद्यार्थी भाइबहिनीहरू विद्यालय जान पाइरहेका छैनन्। विद्यालय जान नपाएका कक्षा 8 का विद्यार्थी भाइबहिनीहरूलाई लक्षित गरी तयार पारिएको रेडियो स्कुल कार्यक्रममा सर्वप्रथम रेडियो सामुदायिक पश्चिम आवाज 104.7 मेगाहर्ज सुनिराख्नुभएका मेरा प्यारा विद्यार्थी भाइबहिनीहरूलाई न्यानो न्यानो स्वागत छ। म शिक्षक जनकराज भुल। विद्यार्थी भाइबहिनीहरू, सदैव जस्तै आज पनि तपाईहरू हाम्रो रेडियो स्कुल कार्यक्रम सुन्नको लागि आफ्नो यथास्थितिमा बसिसक्नु भएको छ होला भन्ने मैले पूर्ण पनि विश्वास गरेको छु। विद्यार्थी भाइबहिनीहरू, सदैव यो बिहान ठिक 8 बजे हाम्रो कार्यक्रम सुरु हुन्छ र तपाईहरूले प्रत्येक दिन ठिक 8 बजे हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। र यो कार्यक्रम यदि कुनै पनि विद्यार्थी भाइबहिनीहरूले आज मात्र सुनिराख्नु भएको छ भने तपाईहरूले योभन्दा पहिलेका कार्यक्रमहरू पनि अवश्य रूपमा फेरि पनि हेर्न सक्नुहुन्छ विद्यार्थी भाइबहिनीहरू। त्यसको लागि चाहिँ तपाईहरूले एउटा चाहिँ काम गर्नुपर्ने हुन्छ। तपाईहरूले फेसबुक पेजमा गएर, सामुदायिक रेडियो पश्चिम आवाजको पेजमा गएर तपाईहरूले त्यहाँ चाहिँ तल तल डाउन क्लिक गर्दै जाने हो भने त्यहाँ चाहिँ हाम्रो पुरानो क्लासहरू पनि अवश्य रूपमा तपाईहरूले देख्न सक्नुहुनेछ। र नबुझेको कुरामा चाहिँ तपाईहरूले सम्बन्धित भिडियोमा चाहिँ, सम्बन्धित क्लासमा चाहिँ तपाईहरूले आफ्नो विचारहरू सोध्न सक्नुहुनेछ र त्यसको जवाब चाहिँ हामीहरू अवश्य पनि दिनेछौँ विद्यार्थी भाइबहिनीहरू। त्यस्तै गरी तपाईहरूले अर्को युट्युब च्यानलबाट पनि तपाईहरूले हाम्रो भिडियोहरू अवश्य पनि देख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरूले पश्चिम आवाज टाइप गर्नुपर्नेछ विद्यार्थी भाइबहिनीहरू। अगाडि चाहिँ पी चाहिँ क्यापिटल हुनुपर्छ, PASCHIM, अनि ए चाहिँ फेरि क्यापिटल हुनुपर्छ, ए अनि स्मल ए WAJ आवाज, स्मलमा चाहिँ के गर्ने त तपाईहरूले क्यापिटलमा चाहिँ ए लेख्ने, त्यसपछि स्मलमा ए, त्यसपछि WAJ दाब्नुभयो भने त्यहाँ पनि तपाईहरूको एउटा च्यानल देखाउँछ, पश्चिम आवाज च्यानल देखाउँछ र तपाईहरूले त्यही च्यानलभित्र प्लेलिस्टमा गएर जानुभयो भने त्यहाँ चाहिँ सम्पूर्ण क्लासहरू हामीहरूले जति पनि पढाएका छौँ ती कुराहरू तपाईहरूले सजिलै तरिकाले भेट्न सक्नुहुन्छ विद्यार्थी भाइबहिनीहरू है। तसर्थ विद्यार्थी भाइबहिनीहरूले त्यहाँ चाहिँ हेर्न अनुरोध गर्दै र आज मात्र कुनै विद्यार्थी भाइबहिनीहरूले त्यो हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ भने तपाईहरूले त्यहाँ जान सक्नुहुनेछ। र विद्यार्थी भाइबहिनीहरू, हामीहरूले तपाईहरूलाई पहिले पनि भनेका थियौँ, जबसम्म विद्यालय पूर्ण रूपमा सञ्चालन हुँदैन तबसम्म चाहिँ तपाईहरूलाई हामीहरूले रेडियोबाट चाहिँ केही न केही सहजीकरण गर्छौँ भनेर हामीहरूले बाचा गरेका थियौँ है। र त्यो पनि पुरा हुन सकेको छ। र अब चाहिँ के भनेको छ भने विद्यार्थी भाइबहिनीहरूले लम्कीचुवा नगरपालिकाले एउटा विज्ञप्ति पनि निकालिसकेको छ। त्यो विज्ञप्ति मङ्सिर 25 गतेबाट सम्पूर्ण शैक्षिक क्षेत्रहरू चाहिँ सञ्चालन गर्नुपर्ने भनेर भनिसकेको छ। तसर्थ हामीहरूले पनि मङ्सिर 25 गतेबाट तपाईहरूले विद्यार्थी भाइबहिनीहरूले आफआफ्नो विद्यालयमा गएर तपाईहरूले क्लास चाहिँ रेगुलर लिनुहोला भन्ने म विश्वास गर्छु विद्यार्थी भाइबहिनीहरू। र त्यसको लागि चाहिँ तपाईहरूले केही कुराहरू आफूले सेल्फमा चाहिँ केही कुराहरूमा धेरै कुराहरूमा ध्यान दिनुपर्नेछ, किनभने कोरोना चाहिँ एकदम बढ्दो क्रममा छ विद्यार्थी भाइबहिनीहरू। र यो चाहिँ हाम्रो शरीरमा यसको कीटाणुहरू पस्यो भने धेरैजसोलाई चाहिँ यसको लङ टर्म इफेक्टहरू पनि परेको छ। यसले चाहिँ फोक्सोमा चाहिँ कम्तीमा 3-4 महिनाको केही न केही असर गरेको हुन्छ है विद्यार्थी भाइबहिनीहरू। तसर्थ तपाईहरूले कोरोनाबाट चाहिँ सङ्क्रमित हुनै नदिनको लागि फर्स्ट अफ अल आफूले चाहिँ एकदम सतर्क हुनुपर्नेछ। त्यसको लागि चाहिँ तपाईहरूले विद्यालय जाँदा चाहिँ मास्क अनि त्यसपछि सेनिटाइजर अनि त्यसपछि तपाईहरूले फेस सिल्ड उपलब्ध हुन्छ भने तपाईहरूले बुवा मम्मीलाई फेस सिल्ड पनि लगाएर मास्क जाँदा यो विद्यालय जाँदा पनि झन् आफूलाई सुरक्षित भइन्छ विद्यार्थी भाइबहिनीहरू।
तसर्थ तपाईहरूले मङ्सिर 25 गते अनिवार्य रूपमा चाहिँ विद्यालय जानुहोला भन्ने मैले पूर्ण पनि विश्वास गरेको छु। र हाम्रो यहाँको रेडियो स्कुल कार्यक्रम त विद्यार्थी भाइबहिनीहरू सम्भवतः आज मात्र, आजको दिन भनेको अन्तिम दिन हुनेछ विद्यार्थी भाइबहिनीहरू। र तपाईहरूले नबुझेका कुराहरू चाहिँ अवश्य रूपमा फेरि पनि सुन्न तपाईहरूले सोध्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरूले मलाई सम्झियो भने मैले चाहिँ तपाईहरूलाई आफूले गर्ने सहयोग जसरी बुझाउन सकिन्छ त्यो कुराहरू चाहिँ म अवश्य पनि बुझाउने छु विद्यार्थी भाइबहिनीहरू। त्यसको लागि चाहिँ तपाईहरूलाई केही साइन्समा चाहिँ केही अप्ठ्यारो केही क्वेसनहरू तपाईहरूले नबुझेको छ भने तपाईहरूले अवश्य पनि सोध्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ मेरो कन्ट्याक्ट नम्बर छ विद्यार्थी भाइबहिनीहरू 98 68 70 95 47। त्यसमा चाहिँ तपाईहरूले सम्पर्क गर्न सक्नुभयो भने अवश्य पनि मैले तपाईहरूको क्वेसनहरूको जफाफ, तपाईहरूले नबुझेको कुराहरू पनि मैले बुझाउने प्रयास गर्नेछु विद्यार्थी भाइ बहिनीहरू। भन्दै म आजको हाम्रो सेसनतिर गइरहेको छौँ विद्यार्थी भाइ बहिनीहरू। हिजो हामीहरूले के विद्युत धारा पढेका थियौँ, विद्युत पढेका थियौँ र विद्युतमा एउटा साधारण सेलको बारेमा हामीहरूले डिस्क्राइब गरेका थियौँ भने आज चाहिँ हामी यहाँ चाहिँ शुक्ल सेल अथवा ड्राई सेलको बारेमा पढ्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। यो ड्राई सेल चाहिँ सबैले देख्नुभएको छ है। ड्राई सेल चाहिँ तपाईहरूले गाउँघरमा चाहिँ सबैले देख्नुभएको छ र त्यसको बारेमा अध्ययन गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईहरूले पेज नम्बर 86 निकाल्न सक्नुहुन्छ भाइ बहिनीहरू। पेज नम्बर 86 निकाल्न सक्नुहुन्छ है। यहाँ चाहिँ के छ, ड्राई सेल छ र यहाँ चाहिँ सेलको चाहिँ चित्र देखाएको छ भाइ बहिनीहरू। यहाँ चाहिँ त्यसपछि सेलहरूका प्रत्येक पार्टहरूको नाम पनि दिएको छ। तपाईहरूले यहाँ सबैलाई हेर्न सक्नुहुन्छ है। एउटा चाहिँ पित्तलको ढक्कनी छ, त्यसपछि कार्बन रड छ, एल्युमिनियम क्लोराइड छ, त्यसपछि कार्बनको धुलो र म्याग्नेज डाइअक्साइड छ, अनि जस्ताको पाता पनि छ, अनि अलकत्रा प्लास्टिकको बन्द गरेको पनि यहाँ भाग देख्न सकिन्छ। तसर्थ यहाँ के के छ हामी यहाँ हेरौँ है भाइ बहिनीहरू। र सर्वप्रथम चाहिँ तपाईहरूले शुक्ल सेल भनेको के हो, ड्राई सेल भनेको के हो, त्यसको बारेमा पनि बुझ्नुपर्नेछ। ड्राई सेल भनेको के त विद्यार्थी भाइ बहिनीहरू, तरल पदार्थको प्रयोग नगरी बनाएको सेललाई हामी ड्राई सेल अथवा शुक्ल सेल भनेर भन्छौँ है। शुक्ल सेल भनेको के हो भनेर तपाईहरूको इक्जाममा आयो भने तपाईहरूले के भन्ने त, तरल पदार्थको प्रयोग नगरी बनाएको सेललाई शुक्ल सेल भनिन्छ भनेर तपाईहरूले भन्ने। के भन्ने? तरल पदार्थको प्रयोग नगरी बनाइएको सेललाई शुक्ल सेल भनिन्छ भनेर यसरी भन्ने भाइ बहिनीहरू। र शुक्ल सेलमा चाहिँ तरल पदार्थ हुँदैन विद्यार्थी भाइ बहिनीहरू। तपाईहरूले एउटा सेललाई चाहिँ तपाईहरूले फुटाउनु भयो भने त्यहाँभित्र चाहिँ कालो कालो मात्र हुन्छ र जुन कार्बन हुन्छ कालो धुलो हुन्छ र तपाईहरू त्यहाँ चाहिँ अनि फेरि रड देख्नुहुन्छ, तर त्यहाँ चाहिँ तरल पदार्थ तपाईहरू अवश्य पनि देख्नु हुँदैन है। र पहिले पहिले चाहिँ यो ड्राई सेलको धेरै उपयोग हुन्थ्यो विद्यार्थी भाइ बहिनीहरू, तर आजभोलि चाहिँ यसको उपयोग चाहिँ अलिक कम मात्रामा भइरहेको छ। पहिले चाहिँ के हुन्थ्यो त, जस्तै तपाईहरूले टर्च लाइट किन्यो भने पनि त्यहाँभित्र पनि सेल हाल्नु पर्थ्यो, अनि रेडियो चलाउँदा पनि तपाईहरूले सेल हाल्नु पर्थ्यो। तर आजभोलि चाहिँ त्यस्तो चाहिँ धेरैजसो यो सेलहरूको प्रयोग पनि कमी आइरहेको छ विद्यार्थी भाइ बहिनीहरू है। तसर्थ तपाईहरूलाई शुक्ल सेल भनेको के हो भनेर आइदियो भने के भन्ने त भाइ बहिनीहरू, तरल पदार्थको प्रयोग नगरिकन बनाएको सेललाई शुक्ल सेल भनिन्छ भनेर यसरी भन्ने है। तरल पदार्थको प्रयोग नगरी बनाएको सेललाई शुक्ल सेल भनिन्छ। साधारण ड्राई सेलमा जस्ताको भाँडामा बनाइन्छ। साधारण जुन शुक्ल सेल हुन्छ, ड्राई सेल हुन्छ, यो चाहिँ के हुन्छ त, जस्ताको भाँडामा बनाइन्छ विद्यार्थी भाइ बहिनीहरू। यसमा कार्बन रड जस्तो भाँडालाई नछुने गरी बीच भागमा राखिएको हुन्छ। यसमा चाहिँ के हुन्छ त, कार्बन रड जस्ताको जुन कार्बन रड चाहिँ जस्ताको भाँडालाई चाहिँ नछुने गरी बिचमा राखिएको हुन्छ। जुन रड देख्नुहुन्छ यहाँ चित्रमा, त्यो चाहिँ के छ त, यहाँको जस्ताको भाँडालाई चाहिँ नछुने गरिकन के गरिएको छ त, बिचमा राखिएको छ। र त्यस रडको वरिपरि कार्बनको धुलो र म्याग्नेज डाइअक्साइडको धुलो मिसाएर राखिन्छ।
जुन यो कार्बनको रड छ र यसको वरिपरि चाहिँ के छ त विद्यार्थी भाइ बहिनीहरू, कार्बनको धुलो र अनि त्यसपछि म्याग्नेज डाइअक्साइडको धुलो चाहिँ के गरिएको छ त मिसाइएको र राखिएको हुन्छ र यसभन्दा बाहिर चाहिँ एमोनियम क्लोराइडको लेदो राखिएको छ र यसको बाहिर चाहिँ के छ त एमोनियम क्लोराइडको लेदो राखिएको छ। जस्ताको भाँडाले चाहिँ के को ध्रुव देखाउँछ भनेका छौँ हिजो भाइ बहिनीहरू, जस्ताको भाँडाले चाहिँ ऋण ध्रुवको काम गर्छ है। जस्ताको भाँडाभित्रको पदार्थ बाहिर आउन नदिन चाहिँ मैन अथवा अलकत्रा अथवा प्लास्टिकको आदिले चाहिँ के गरिएको हुन्छ त त्यहाँ चाहिँ मुख बन्द गरिएको हुन्छ है। र त्यसपछि कार्बन रडको टुप्पोमा पित्तलको ढक्कनी राखिएको हुन्छ र कार्बन रडले चाहिँ के गरिदिन्छ त धन ध्रुवको काम गर्छ। तपाईहरूले यहाँ के के कुरा बुझ्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू, हिजो पनि हामीहरूले बुझेका थियौँ, जुन जस्ताको भाँडा हुन्छ त्यसले चाहिँ के को काम गरेको छ त ऋणात्मक ध्रुवको काम गरेको छ है। अनि जस्ताको भाँडाभित्रको पदार्थ चाहिँ बाहिर आउन नदिनको लागि चाहिँ के को राखिएको हुन्छ त भाइ बहिनीहरू, अलकत्रा अथवा प्लास्टिक आदिले चाहिँ के गरिएको हुन्छ त त्यसको मुख चाहिँ बन्द गरिएको हुन्छ है। र यहाँ चाहिँ के छ त अर्को कुरा चाहिँ जुन कार्बन रड छ नि त्यसले चाहिँ के को काम गरेको छ त यहाँ धन ध्रुवको काम गरेको छ है। ड्राई सेलमा जस्ताको पाताले ऋण ध्रुवको काम गरेको हुन्छ र कार्बन रडले चाहिँ के को काम गरेको छ त यहाँ धन ध्रुवको काम गरेको छ विद्यार्थी भाइ बहिनीहरू। तसर्थ तपाईहरूलाई इक्जाममा शुक्ल सेल भनेको के हो भनेर आइदियो भने तपाईहरूले सर्वप्रथम शुक्ल सेल मात्र भनेको के हो भनेर आइदियो भने तपाईहरूले के गर्ने त तरल पदार्थको प्रयोग नगरी बनाएको सेललाई शुक्ल सेल भनिन्छ भनेर यसरी लेख्ने। तर तपाईहरूलाई शुक्ल सेल भनेको के हो सचित्र वर्णन गर भनेर आयो भने तपाईहरूले शुक्ल सेलको बारेमा लेख्ने, त्यसपछि एउटा ड्राई सेलको चित्र कोर्ने र त्यसका विभिन्न भागहरू छुट्याउने, भागहरूको नाम लेख्ने र त्यसको बारेमा केही वर्णन गरिदिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू है। त्यसपछि ड्राई सेलको उपयोगिता के के काममा छ त यसको बारेमा एकचोटि बुझौँ है भाइ बहिनीहरू। ड्राई सेलको उपयोगिता तरल पदार्थ प्रयोग नभएकाले यहाँ चाहिँ यसलाई चाहिँ हामी जुन ड्राई सेललाई चाहिँ यस जताततै पनि हामी लैजान र प्रयोग गर्न सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीहरू है। ड्राई सेलमा के हुन्छ त तरल पदार्थ प्रयोग भएको हुँदैन र तरल पदार्थ प्रयोग नभएको कारणले गर्दा चाहिँ हामी के गर्न सक्छौँ त यसलाई चाहिँ ड्राई सेललाई चाहिँ जताततै पनि लिन सक्छौँ। र यिनीहरूको साइज पनि जुन आकार हुन्छ विद्यार्थी भाइ बहिनीहरू, जुन ड्राई सेलको आकार हुन्छ तिनीहरूको आकार पनि के हुन्छ त विभिन्न साइज अथवा आकारमा बनाउन सकिन्छ है। कुनै सेलहरू के हुन्छन् त विद्यार्थी भाइ बहिनीहरू सानो हुन्छन् र कुनै सेलहरू अलिक ठुलो हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। जस्तै रेडियोहरू, ठुलो रेडियोहरूमा लाग्ने सेल भनेको ठुलो हुन्छ अनि ठुलो टर्च भने त्यसमा चाहिँ ठुलो सेलहरू लाग्छ। तर सानो टर्च छ जस्तै क्यालकुलेटर, एउटा साइन्टिफिक क्यालकुलेटर छ भने त्यहाँ तपाईँहरूले त्यहाँ चाहिँ दुईवटा अलि साना सेलहरू राख्नुहुन्छ है। साइन्टिफिक क्यालकुलेटरमा कति सानो साइजको सेलहरू राख्नुहुन्छ र एउटा ठुलो रेडियो छ भने त्यहाँ तपाईँहरूले ठुलो साइजको चाहिँ के गरेर राख्नुहुन्छ त विद्यार्थी भाइ बहिनीहरू, ठुलो साइजको चाहिँ सेलहरू राख्न सक्नुहुन्छ। तसर्थ यसको उपयोगिता भनेको एउटा चाहिँ के हो भने विद्यार्थी भाइ बहिनीहरू, टर्च लाइट भयो, रेडियो भयो, टेलिभिजनको रिमोट भयो, अनि त्यसपछि खेलौना आदिमा चाहिँ यसलाई चाहिँ सजिलै तरिकाले सुविधाजनक तरिकाले प्रयोग गर्न सकिन्छ है। हामीहरूले ड्राई सेलको बारेमा के के पढ्यौँ त? ड्राई सेलमा चाहिँ तरल पदार्थ हुँदैन। तरल पदार्थ नभएका कारणले गर्दा यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सजिलै लिन सकिन्छ, सजिलै स्थानान्तरण गर्न सकिन्छ भनेर हामीले यसलाई यसरी भन्यौँ। त्यस्तै अर्को कुरा के भन्यौँ, यिनीहरूको चाहिँ जुन विभिन्न यो सेलहरू चाहिँ यिनीहरू चाहिँ विभिन्न के हुन्छन् त विभिन्न साइजका हुन्छन्। विभिन्न साइज अथवा आकारका भएका कारणले गर्दा यिनीहरूलाई प्रत्येक उपकरणहरूमा सजिलै तरिकाले प्रयोग गर्न, उपयोग गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। जस्तै टर्च लाइट अनि रेडियो भयो, टेलिभिजनको रिमोट भयो, खेलौना आदिमा चाहिँ यसको चाहिँ हामी प्रयोग व्यापक रूपमा गर्न सक्छौँ भनेर यसरी तपाईँहरूले इक्जाममा लेख्ने है विद्यार्थी भाइ बहिनीहरू। टर्च लाइटको उपयोग लेख्नु हो, यो ड्राई सेलको उपयोगिता लेख्नुहोस् भन्यो भने के भन्ने त? टर्च लाइट भयो, रेडियो भयो, टेलिभिजनको रिमोट भयो अनि खेलौना आदिमा चाहिँ हामी यसलाई सजिलो र सुविधाजनक तरिकाले प्रयोग गर्न सक्छौँ भनेर यसरी लेख्ने है। यस प्रकारको सेलमा म्याङ्गनिज डाइअक्साइड राखिएकाले ध्रुवीकरण हुन पाउँदैन। अर्को कुरा के बुझ्ने विद्यार्थी भाइ बहिनीहरू, ड्राई सेलमा चाहिँ ध्रुवीकरण हुन पाउँदैन है। ड्राई सेलमा ध्रुवीकरण किन हुन पाउँदैन त? यसमा चाहिँ के राखिएको छ त? म्याङ्गनिज डाइअक्साइड राखिएको छ है। त्यस कारणले चाहिँ के हुन पाउँदैन त? ध्रुवीकरण हुन पाउँदैन। तपाईहरूलाई यसबाट पनि सर्ट क्वेसनहरू बन्न सक्छ विद्यार्थी भाइ बहिनीहरू है। यसबाट सर्ट क्वेसन कसरी बन्न सक्छ त? ड्राई सेलमा चाहिँ के को कारणले गर्दा ध्रुवीकरण हुन पाउँदैन भन्यो भने तपाईहरूले के भन्ने त? ड्राई सेलमा चाहिँ म्याङ्गनिज डाइअक्साइडको कारणले गर्दा ध्रुवीकरण हुन पाउँदैन भनेर तपाईहरूले यसरी भन्ने है। के भन्ने त? ड्राई सेलमा चाहिँ म्याङ्गनिज डाइअक्साइडको कारणले गर्दा ध्रुवीकरण हुन पाउँदैन भनेर यसरी भन्ने। तर स्थानीय क्रिया हुने भएकाले सेललाई प्रयोग नगरिकन राख्दा पनि बिस्तारै आयु घटेर जान्छ। स्थानीय क्रिया हुने भएकाले यदि तपाईहरूले सेल चाहिँ प्रयोग गर्नै भएन भने बिस्तारै बिस्तारै यसको आयु चाहिँ घटेर चाहिँ जान सक्छ है। ध्रुवीकरण हुन पाउँदैन, तर के हुन सक्छ त? यसको चाहिँ यदि तपाईहरूले प्रयोगै गर्नु भएन भने यो बिस्तारै बिस्तारै यसको आयु चाहिँ घटेर चाहिँ जान सक्छ भन्ने कुराहरू तपाईहरूले यति कुराहरू बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी रेडियो सामुदायिक पश्चिम आवाज 104.7 मेगाहर्जबाट बोलिरहेका छौँ। तपाईहरूले हाम्रो आवाज सुनिराख्नु भएको छ र तपाईहरूलाई केही कुराहरूमा कन्फ्युज हुनुहुन्छ भने तपाईहरूले अवश्य पनि हाम्रो जुन अडियो क्लासहरू हुन्छ, लाइभ क्लासहरू हुन्छ, त्यसमा चाहिँ तपाईहरूले अवश्य पनि तपाईहरूको नबुझेको कुराहरू तपाईहरूले कमेन्ट मार्फत दर्शाउनु भयो भने त्यस्तो कुरालाई चाहिँ हामीले जसरी भए पनि स्थान दिनेछौँ र त्यसको चाहिँ हामी बढी चर्चा परिचर्चा गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू है। त्यसपछि हेर्नुहोस् त, त्यसपछि हाम्रो ग्राहस्थ विद्युतीकरण छ, हाउस वायरिङ सिस्टम छ, यसको बारेमा पनि हामीले पढ्नुपर्ने छ विद्यार्थी भाइ बहिनीहरू। ग्राहस्थ विद्युतीकरण भनेको के हो, फर्स्ट अफ अल त्यसलाई बुझौँ है। ग्राहस्थ विद्युतीकरण भनेको के हो यसलाई बुझ्नुपर्ने छ विद्यार्थी भाइ बहिनीहरू। ग्राहस्थ विद्युतीकरण भनेको घर भयो, विद्यालय भयो, कारखाना, उद्योग आदिमा जुन गरिने विद्युतीकरणलाई चाहिँ हामी के भन्छौँ, ग्राहस्थ विद्युतीकरण भन्छौँ है। ग्राहस्थ विद्युतीकरण भनेको के भन्यौँ, घर भयो, विद्यालय भयो, कारखाना भयो, उद्योग आदिमा चाहिँ गरिने जुन विद्युतीकरण छ त्यसलाई चाहिँ हामी के भन्छौँ, ग्राहस्थ विद्युतीकरण भन्छौँ। तपाईहरूलाई इक्जाममा आइदियो भने तपाईहरूले यसरी लेख्ने है। विद्युत गृहबाट विद्युत उत्पादन गरिन्छ। जुन विद्युत गृह हुन्छ, विद्युत घर हुन्छ, त्यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ त, विद्युत निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। विद्युत गृह प्रायः जसो के हुनुपर्छ त, बसोबास स्थानभन्दा टाढा रहेको हुनुपर्छ है। यदि कुनै पनि ठाउँमा चाहिँ बसोबास बसिरहेको छ, बसोबास छ है, ठुलो गाउँ छ अथवा सहर छ भने त्योभन्दा धेरै टाढा चाहिँ के हुनुपर्छ त, विद्युत गृह हुनुपर्छ अथवा विद्युत निकाल्ने ठाउँ हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू है। विद्युतलाई विद्युत गृहबाट लामो दूरीमा तारबाट प्रसारण गरिन्छ है। विद्युतलाई चाहिँ हामी के गर्छौँ त, विद्युत गृहबाट लामो दूरीमा चाहिँ तारलाई प्रसारण गर्छौँ। धेरै लामो लामो ठाउँबाट पनि हामी के गर्न सक्छौँ, धेरै दूरी, धेरै किलोमिटर टाढाबाट पनि हामी चाहिँ विद्युत ल्याउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। जस्तै पहिला चाहिँ हामीहरूले इन्डियाबाट चाहिँ विद्युत मगाउँथ्यौँ, इन्डियाबाट विद्युत ल्याउँथ्यौँ। त्यो विद्युत भनेको भने त त्यसको चाहिँ घर चाहिँ धेरै टाढा छ नि त विद्यार्थी भाइ बहिनीहरू। विद्युत घर चाहिँ इन्डिया भन्यो भने धेरै टाढा छ। त्यसलाई चाहिँ हामीले यहाँ नेपालमा कसरी ल्यायौँ त? तारको माध्यमबाट ल्यायौँ विद्यार्थी भाइ बहिनीहरू है। हाम्रो घरमा ल्याइने विद्युतलाई दुईवटा तारहरू रहेका छन्। जुन हाम्रो घरमा ल्याएका हुन्छौँ त्यसमा चाहिँ मुख्य चाहिँ दुईटा तारहरू देख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। एउटा तारलाई चाहिँ हामी के भन्छौँ? लाइभ अथवा फेज भनेर भन्छौँ है। जुन हाम्रो घरमा ल्याउँछौँ विद्युत, त्यो विद्युतलाई चाहिँ जुन ती तारहरूलाई हामीले कति भागमा विभाजन गर्न सक्छौँ भन्यौँ? दुई भागमा विभाजन गर्न सक्छौँ भनेर भन्यौँ है। र ती दुई भनेको के हो त? एउटा भनेको लाइभ अथवा फेज भनिन्छ। एउटा जुन लाइन छ त्यसलाई हामी के भन्छौँ? लाइभ अथवा फेज भनेर भन्छौँ भने अर्कोलाई चाहिँ हामी के भन्छौँ त? न्युट्रल भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। एउटा लाइनलाई चाहिँ, एउटा जुन तार छ त्यसलाई चाहिँ हामी के भन्छौँ? लाइभ अथवा फेज भनेर भन्छौँ भने अर्कोलाई चाहिँ हामी के भन्छौँ त? न्युट्रल भनेर भन्छौँ। ग्राहकको घरमा पुर्याएपछि मिटरमा जोड्नु अघि फ्युज जोडिन्छ। तपाईहरूले विचार गर्नुभएको छ, तपाईहरूले आज पनि घरमा हेर्न सक्नुहुन्छ, अहिले पनि हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। उताबाट चाहिँ तपाईहरूले यदि पोलबाट तपाईहरूले तारबाट आफ्नो घरमा तपाईहरूले तार ल्याउनु भयो भने सर्वप्रथम त्यहाँ चाहिँ फ्युजहरू जोडिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू है। के जोडिएको हुन्छ त? फ्युज जोडिएको हुन्छ है। त्यो फ्युजलाई हामी के पनि भन्छौँ त विद्यार्थी भाइ बहिनीहरू? प्राधिकरण फ्युज भनेर पनि भन्छौँ। जुन तपाईहरूले पोलबाट लाइट तपाईहरूको घरमा ल्याउनु भएको छ लाइन, त्यहाँ चाहिँ अरू ठाउँमा जोड्नुभन्दा पहिले चाहिँ एउटा फ्युज जोडिएको हुन्छ। हो, त्यो फ्युजलाई चाहिँ हामी के भन्छौँ त विद्यार्थी भाइ बहिनीहरू? प्राधिकरण, जुन प्राविधिकरण फ्युज भनेर पनि भन्छौँ है। अनि मिटरबाट निस्केको तारमा मुख्य स्विच जोडिन्छ। मुख्य स्विचले घरको सम्पूर्ण विद्युत रोक्ने वा प्रवाह गर्ने काम गर्छ। यदि तपाईहरूले स्विच बन्द गर्नुभयो, स्विच अफ गर्नुभयो भने तपाईँको घरको लाइटहरू सबै बन्द हुन्छ। यदि तपाईहरूले स्विच अन गर्नुभयो भने तपाईँको घरमा चाहिँ सजिलै तरिकाले विद्युत प्रवाह हुन्छ विद्यार्थी भाइ बहिनीहरू है। मुख्य स्विचको बट्टामा जोडेर एउटा तार जमिन मुनि पुर्याइन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त? जसलाई चाहिँ के गर्छ त? बढी करेन्ट आएमा जमिनमा नै पठाइन्छ र करेन्ट लाग्नबाट जोगाइन्छ। यसलाई चाहिँ अर्थिङ भनिन्छ। तपाईहरूलाई इक्जाममा आउन सक्छ, अर्थिङ भनेको के हो भनेर इक्जाममा आउन सकिन्छ। तसर्थ हामीले के भन्ने त? अर्थिङ भनेको है मुख्य स्विचको बट्टामा जोडेर के भन्ने? मुख्य स्विचको बट्टामा जोडेर एउटा तार जमिन मुनि पुर्याइन्छ र जसले गर्दा के हुन्छ? बढी करेन्ट चाहिँ जुन बढी करेन्ट आउँछ त्यसलाई चाहिँ जमिनमै पठाएर करेन्ट लाग्नबाट जोगाउँछ र यसलाई चाहिँ हामीले के भन्ने? अर्थिङ भनिन्छ भनेर यसरी तपाईहरूले अर्थिङको परिभाषा लेख्न सक्नुहुन्छ है। मुख्य स्विचबाट निकालेको लाइनलाई वितरण बोर्डमा जोडिन्छ। त्यसपछि घरका विभिन्न स्थानमा तारद्वारा विद्युत पुर्याइन्छ विद्यार्थी भाइ बहिनीहरू है। यसलाई चाहिँ हामी के भन्छौँ त? ग्रास्थ विद्युत उपकरण भनेर विद्युतीकरण भनेर भन्छौँ। घरको विद्युत जडान कार्यलाई सबै विद्युत उपकरणहरू छुट्टा छुट्टै परिपथसहित समान्तर रूपमा जडान गरिन्छ। प्रत्येक उपकरणलाई छुट्टा छुट्टै स्विचद्वारा सञ्चालन गरिन्छ विद्यार्थी भाइ बहिनीहरू है। तसर्थ तपाईहरूले यहाँ के के कुरा बुझ्नुपर्नेछ भने एउटा चाहिँ ग्रास्थ विद्युतीकरण भनेको के हो त्यो कुरालाई बुझ्नुपर्नेछ र अर्को चाहिँ तपाईहरूले अर्थिङ भनेको के हो, यी दुईटा कुरालाई तपाईहरूले यहाँ बुझ्नुपर्नेछ। हामीहरूले ग्रास्थ विद्युतीकरण भनेको के भन्यौँ त विद्यार्थी भाइ बहिनीहरू? घर, विद्यालय, कारखाना, उद्योग आदिमा चाहिँ गरिने जुन विद्युतीकरणलाई छ त्यसलाई चाहिँ हामीले के भन्ने त? ग्रास्थ विद्युतीकरण भन्ने भनेर भन्यौँ। त्यसपछि अर्थिङ भनेको के भन्यौँ त विद्यार्थी भाइ बहिनीहरू? अर्थिङ भनेको जुन मुख्य स्विचको बट्टामा जोडेर एउटा चाहिँ तार जमिनमा पुर्याइन्छ र त्यो तारबाट चाहिँ के हुन्छ त?
जुन बढी करेन्ट हुन्छ त्यो चाहिँ के हुन्छ त जमिनमा पठाएर करेन्ट लाग्नबाट जोगाइन्छ। त्यसलाई नै हामीले के भन्ने भन्यौँ, अर्थिङ भनेर भन्ने भनेर हामीले यसरी चर्चा गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि केही गृहस्थ विद्युतीय उपकरणहरू छन्, त्यसको बारेमा पनि हामीहरूले यहाँ पढ्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरू। यहाँ के छ, विद्युत एउटा बहुपयोगी शक्ति हो भनेको छ। हुन पनि हो विद्यार्थी भाइ बहिनीहरू, विद्युतबाट हामीहरू विभिन्न किसिमका शक्तिहरू प्राप्त गर्न सक्छौँ। जस्तै विद्युतलाई चाहिँ हामीले ताप शक्तिमा पनि बदल्न सक्छौँ। ताप शक्तिमा बदल्यो भने के के फाइदा भयो त विद्यार्थी भाइ बहिनीहरू हामीलाई? जस्तै हामीहरूले कपडामा चाहिँ इस्त्री लगाउनु पर्यो, आइरन लगाउनु पर्यो भने त्यसरी पनि गर्न सक्छौँ। अनि तपाईँहरूलाई कोठाहरू न्यानो पार्नु पर्यो भने पनि हामीहरूले विद्युत शक्तिलाई ताप शक्तिमा बदल्न सक्छौँ है। अनि तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ, हामीहरूले यो विद्युत शक्तिबाटै खाना बनाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। यो के को कारणले हो त? विद्युत शक्तिबाट हामी खाना यसरी पनि बनाउन सक्छौँ। र विद्युत शक्तिलाई हामीहरूले केमा पनि बदल्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू? प्रकाश शक्तिमा बदल्न सक्छौँ। प्रकाश शक्तिले को कारणले गर्दा के भयो त? विभिन्न किसिमका बत्तीहरू, बल्बहरू जल्न सकेका छन् है। तसर्थ विद्युत भनेको एउटा शक्ति भयो, त्यसलाई चाहिँ हामीले केमा पनि बदल्यौँ त? प्रकाश शक्तिमा बदल्यौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा पनि हामी सजिलै तरिकाले बदल्न सक्छौँ। यान्त्रिक शक्ति भनेको के त विद्यार्थी भाइ बहिनीहरू? जसै गति अवस्थामा जस्तै रेलगाडीहरू चलाउन सक्छौँ है। त्यसपछि ठुल्ठुला उद्योगहरू सञ्चालन गर्न सक्छौँ। यो चाहिँ के भयो त? विद्युत शक्तिलाई हामीले यान्त्रिक शक्तिमा पनि कन्भर्ट गर्न सक्यौँ है। यसबाट विभिन्न उपकरणहरू सञ्चालन गर्न सकिन्छ। ती उपकरणहरूले विद्युत शक्तिलाई अन्य शक्तिमा रूपान्तरण गर्छन्। त्यस्ता उपकरणलाई हामी विद्युत उपकरण भन्छौँ। विद्युत उपकरण भनेको के हो भन्यो भने विद्युत शक्तिलाई अन्य शक्तिमा रूपान्तरण गर्ने उपकरण भनेका विद्युत उपकरण हुन् है। विद्युत शक्तिलाई अन्य शक्तिमा रूपान्तरण गर्ने उपकरणलाई के भन्ने त? विद्युत शक्ति भनेर भनिन्छ भनेर यसरी तपाईँहरूले भन्ने भाइ बहिनीहरू। त्यस्तै हाम्रो दैनिक जीवनमा प्रयोग ल्याइने केही महत्त्वपूर्ण विद्युत उपकरणहरू यस प्रकार छन् भनेको छ र हामी विद्युत उपकरणको बारेमा पढ्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। एउटा छ विद्युत बत्ती है, जुन उज्यालो बल्बहरू हुन्छ त्यो विद्युत बत्ती भनेको एउटा विद्युत उपकरण हो है। विद्युत शक्तिलाई प्रकाश शक्तिमा परिवर्तन गर्ने उपकरणलाई विद्युतीय बत्ती भनिन्छ है। यो जुन विद्युतीय बत्ती हुन्छ विद्यार्थी भाइ बहिनीहरू, त्यसले चाहिँ के गर्यो त? विद्युतलाई चाहिँ प्रकाश शक्तिमा चाहिँ कन्भर्ट गर्यो, परिवर्तन गर्यो अथवा बदलिदियो है। तसर्थ तपाईँहरूलाई विद्युतीय बत्ती भनेर भन्न खोज्यो भने, इक्जाममा अचानक आइदियो भने तपाईँहरूले के लेख्ने त विद्यार्थी भाइ बहिनीहरू? विद्युत शक्तिलाई प्रकाश शक्तिमा परिवर्तन गर्ने उपकरणलाई विद्युत बत्ती भनिन्छ भनेर यसरी तपाईँहरूले आफ्नो जवाफ दिन सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू है। यी चाहिँ मुख्य चाहिँ दुई प्रकारका छन् विद्यार्थी भाइ बहिनीहरू। विद्युत बत्ती भनेका दुई प्रकारका छन्, एउटा चाहिँ फिलामेन्ट बत्ती र अर्को चाहिँ फ्लोरोसेन्ट बत्ती। यहाँ फिलामेन्ट बत्ती भनेको के हो, फ्लोरोसेन्ट बत्ती भनेको के हो, त्यसको बारेमा पनि केही कुराहरू हामीले बुझ्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरू। फिलामेन्ट बत्ती भनेको कस्तो बत्तीलाई फिलामेन्ट बत्ती भनिन्छ भने विद्यार्थी भाइ बहिनीहरू, प्रायः जसो पहिलेतिर चाहिँ फिलामेन्ट बत्तीको मात्र युज हुन्थ्यो। त्यो भनेको जुन बत्ती चाहिँ तपाईँहरूको 30-35 रुपियाँमै मिलिहाल्छ, त्यो बत्तीलाई हामी फिलामेन्ट बत्ती भन्छौँ विद्यार्थी भाइ बहिनीहरू है। जुन काँचले बनेको हुन्छ है, त्यसको बाहिरी सतह चाहिँ के छ त? काँचले बनेको हुन्छ र भित्र चाहिँ एउटा निष्क्रिय ग्यासहरू हुन्छ, त्यहाँभित्र चाहिँ अक्सिजन ग्यास हुँदैन। र त्यो जुन फिलामेन्ट बत्तीको चाहिँ के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, फिलामेन्ट बत्तीले चाहिँ के गरिदिन्छ त? विद्युत धेरै तान्छ, तर विद्युत धेरै पनि खपत गर्छ र अर्को कुरा चाहिँ ताप कम दिन्छ, यो प्रकाश कम दिन्छ तर ताप चाहिँ धेरै दिन्छ है। जुन फिलामेन्ट बत्तीले 10% मात्र प्रकाश दिन्छ भने अरू 90% चाहिँ के दिन्छ त? ताप शक्ति दिन्छ विद्यार्थी भाइ बहिनीहरू। तर फिलामेन्ट फ्लोरोसेन्ट बत्ती भनेको कस्तो बत्ती हो भने यस्तो प्रकारको बत्ती हो जसले चाहिँ के गरिदिन्छ त 70% मात्रै ताप दियो र बाँकी चाहिँ 30% चाहिँ प्रकाश शक्ति दिन्छ विद्यार्थी भाइ बहिनीहरू। र फ्लोरोसेन्ट बत्तीको फेरि जुन खपत हुन्छ, विद्युत तान्ने क्षमता हुन्छ, त्यसले कम पनि तान्छ है। विद्युत पनि के गरिदिन्छ त फ्लोरोसेन्ट बत्तीले कम तान्छ। प्रायःजसो आजभोलि प्रत्येकको घरमा चाहिँ फ्लोरोसेन्ट बत्ती हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यही 200-300 रुपियाँमा पर्ने भनेको त्यो सबै के हो त विद्यार्थी भाइ बहिनीहरू, फ्लोरोसेन्ट बत्ती हो। र यो चाहिँ एकदम टिकाउ पनि हुन्छ है। तपाईँहरूले फिलामेन्ट बत्ती किन्यो भने यदि तपाईँहरूले 10-12 दिन दिउँसभरि चाहिँ रातभरि तपाईँहरूले चालु गर्यो भने पनि पछि चाहिँ त्यो बल्ब चाहिँ के हुन्छ त बिग्रिहाल्छ। तर चाहिँ फ्लोरोसेन्ट बत्ती चाहिँ के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, धेरै चलायो भने पनि यदि तपाईँहरूलाई दुई वर्षसम्म चाहिँ वारेन्टी दिन्छ। त्यसमा चाहिँ केही पनि बिग्रिएन भने के हुन्छ त तपाईँलाई फाइदा हुन्छ। केही पनि बिग्रिएन भने तपाईँहरूले फिर्ता पाउनुहुन्न। तर एक वर्षभन्दा अगावै चाहिँ त्यो के भयो त ड्यामेज भयो भने त्यसलाई चाहिँ के गरिदिन्छ त ग्राहक यो साउजीले चाहिँ के गरिदिन्छन् त फिर्ता लिन सक्छन् है। तर त्यसमा चाहिँ तपाईँहरूले नफुटेको हुनु पर्यो, आफैले चाहिँ फुटालेको चाहिँ त्यहाँ हुनु भएन है विद्यार्थी भाइ बहिनीहरू। तसर्थ तपाईँहरूले फिलामेन्ट बत्ती र फ्लोरोसेन्ट बत्तीमा बढी उपयोगी भनेको हामीलाई बढी आवश्यक भनेको हामीले कस्तो प्रकारको बत्ती युज गर्नुपर्छ त विद्यार्थी भाइ बहिनीहरू, फ्लोरोसेन्ट बत्ती युज गर्नुपर्छ। किन? त्यसले चाहिँ धेरै समयसम्म टिकाउ पनि हुने भयो, 1-2 वर्ष चल्ने भयो, 2-3 वर्ष पनि चल्छ। अनि त्यसपछि त्यसले प्रकाश पनि हामीलाई धेरै दिने भयो विद्यार्थी भाइ बहिनीहरू। अनि प्रकाश मात्रै धेरै धेरै मात्रै दिने होइन, अर्को कुरा के पनि गर्ने भयो त यसले विद्यार्थी भाइ बहिनीहरू, विद्युत पनि कम तान्ने भयो है। यसरी तपाईँहरूले पढ्न सक्नुहुन्छ। र त्यस्तै अर्को उपकरण भनेको हिटरको बारेमा पनि यसरी पढ्ने विद्यार्थी भाइ बहिनीहरू। अनि त्यसपछि विद्युत घन्टी भनेको, अनि रेडियो भनेको, टेलिफोन मोबाइल भयो, अनि कम्प्युटर भयो। यहाँ चाहिँ सम्पूर्ण जुन यी उपकरणहरू छन् यहाँ चाहिँ के को प्रयोग हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, विद्युतको प्रयोग हुन्छ। यदि विद्युत नभइदिएको भए हामीहरू जुन हिटर भयो, विद्युत घन्टी भयो, रेडियो टेलिभिजन भयो, टेलिफोन मोबाइलहरू भयो, कम्प्युटर भयो, यिनीहरू हामी चलाउन पनि सक्दैनौँ है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को चाहिँ हामीले यहाँ फ्युज र एमसिबीको बारेमा पनि तपाईँहरूले पढ्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरू। हाम्रो निर्धारित समय पनि सिद्धिसकेको छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एकाग्रता भएर एकदम ध्यान दिएर पढ्नुहोला। र हाम्रो मङ्सिर 25 गतेबाट सम्पूर्ण शैक्षिक क्षेत्रहरू खुल्ने भनेर लम्कीचुवा नगरपालिकाले सूचना निकालिसकेको छ विद्यार्थी भाइ बहिनीहरू। तसर्थ तपाईँहरूले पनि मङ्सिर 25 गते आफआफ्नो विद्यालयमा अनिवार्य रूपमा उपस्थित हुनुहोला र तपाईँहरूले स्वास्थ्यको मापदण्ड चाहिँ अवश्य रूपमा चाहिँ तपाईँहरूले अवलम्बन गर्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरू। स्वास्थ्यको मापदण्ड आफ्नो लागि हो, अरूको लागि होइन। तसर्थ आफू बचौँ विद्यार्थी भाइ बहिनीहरू, अरूलाई पनि बचाउँ। एकदम साथीहरूबाट अलि टाढा रहौँ, विद्यालय गयो भने पनि अलि साथीहरूबाट टाढा रहौँ, सम्भव भए एउटै बेन्चमा एउटैजना बसौँ है, अलि टाढा टाढा हौँ र कम्तीमा 2-3 महिना हामीहरूले यसरी टाढा टाढा हुन सक्यो भने अवश्य पनि हामीहरू कोरोनालाई चाहिँ सजिलै तरिकाले जित्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू भन्दै मेरो आजको क्लास आज मात्र होइन विद्यार्थी भाइ बहिनीहरू, सायद अब हाम्रो रेडियो स्कुलका कार्यक्रम चाहिँ अब चाहिँ यहीँसम्म बन्द हुन्छ, आजको दिन मात्र सञ्चालन हुन्छ र भोलि पर्सिबाट चाहिँ हामी विद्यालय गएर नै हामी चाहिँ पढ्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। रेडियोबाट भन्दा पनि अब विद्यालय नै गएर उपस्थित हुनेछौँ भन्दै मेरो आजको क्लास यहीँ सिद्धिन्छ र म बिदा हुन्छु। हस्त, नमस्कार।
आदरणीय श्रोता, भर्खरै यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा।
लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।